हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ मेरो यात्रा कहाँ आउँदैछ भने आजै म माइती घरबाट लागेँ अब बाटोतिर साथीहरू। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दा, ल गयौँ है भाउजू, गयौँ के ल। अनि त्यसपछि आज म कहाँ जाँदैछु भने साथीहरू, अस्ति नै के मेरो बुहारीले, भाइ बुहारीले के अरे बच्चा जन्माएको थियो नि त, छोरा। अनि त्यसपछि अनि म आज त्यही छोरालाई लिन जाँदैछु। अस्ति नै बच्चा जन्मेपछि म भेट्न गएँ, अनि आज चाहिँ म लिन जाँदैछु साथीहरू। अनि आज घरमा आउने कुरा छ मेरो बुहारी अनि एउटा सानो नयाँ मान्छे आउँदैछन्। हाम्रो घरमा सानो मान्छेको आगमन भइसकेको छ साथीहरू। कति बेला जाऊँ र कति बेला भेटौँ, कति बेला हाप्पा गर्ने होला मेरो छोरोलाई भन्ने भएको साथीहरू। एकदम खुसी लागेको छ, किनभने दुई बहिनी छोरी एक भाइ छोरा भइसकेको छ मेरो भाइको पनि साथीहरू। अनि साथीहरू, हजुरहरूलाई थाहा छ कि छैन होइन, यदि पुरानो साथीहरूलाई त मेरो थाहा नै छ म गाडी चढ्ने ठाउँ कहाँ हो भनेर। ओ माथि जानुपर्छ साथीहरू, घरबाट बल्ल हिँडेको छौँ। अब माथि गाउँतिर गएर अनि रोड बाटोमा बस्नुपर्छ साथीहरू। रोड बाटोमा बस्यौँ भने अनि गाडी आउँछ, अनि गाडी आयो भने अनि त्यसपछि हामी चाहिँ गाडी आयो भने अनि हामी चढेर जान्छौँ साथीहरू। अनि ल भन, तिमी दुई बहिनीलाई भाइलाई हेर्दाखेरि, भाइलाई घर लिन पाउँदाखेरि कतिको खुसी छौ?
धेरै।
यता हेर त दुइटै बहिनीले।
धेरै।
हाई गाइज भन,
हाई गाइस,
हामी बजार जाँदैछौँ भन।
हामी बजार जाँदैछौँ
किन जानु लागेको अरे ल भन त दुईवटा बहिनी।
भाइलाई लिन।
हो, अनि आज मैले दुई बहिनी छोरीलाई अगाडि लाएर खेजेर हिँडेको छु साथीहरू। अनि त्यसपछि सानो मान्छेलाई गएर कति बेला समात्ने होला भन्ने भएको छ, किनभने मैले मेरो बाबुलाई के अरे बाबु जन्मेपछि मैले तेल सेल लगाइदिएर छोडेर आएको नि त, त्यही भएर कस्तो याद आएको छ कि पहिलाको भन्दा कति धेरै फरक भइसकेको छन् कि हाम्रो बाबु। एक महिना भयो नि त, आजकल त मोटाएर कति राम्रो भएछन् के, झन् राम्रो मान्छे झन् राम्रो भएछन् साथीहरू। अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला है त। फाइनल साथीहरू, आज हामी यहाँ बजार आएर पनि अघि हामी आयौँ भन्न पनि पाइएन, एकदम हतार थियौँ। अनि त्यसपछि अनि केटाकेटी नै भोकाए, अनि खाजा खान अनि भात खान भित्र छिरेको थियौँ, अनि त्यही भएर अनि भन्न पनि पाइएन साथीहरू। अनि आज दिनभरि यताउता गरिदियो, अनि फेरि अहिले हामी घर जाने बेलामा मैले बल्ल भिडियो गरेको छु।
सब डकुमेन्टहरू त्यही छ।
देख्न सक्नुहुनेछ मेरो सानो बाबु मैले लिएर आएको छु।
त्यति लगाएर
कुङलुङ्ग सुतिखान मेरो सानो बाबु। आज अब नयाँ मान्छे आज घरमा प्रवेश गराउँदैछौँ साथीहरू हामीले।
कस्तो राम्रो छ रियान बाउले त अलिक कस्तो राम्रो
यिनी जन्मियाबाट घर जान पनि पाएको छैनन्, हजुरआमाको मुख देख्न पनि पाएको छैनन्।
राम्रो खानु क्या।
अनि जाँदैछौँ साथीहरू। यता हेर छोरी, भाइलाई लगेर जाँदा कस्तो लाग्छ त?
राम्रो।
राम्रो लाग्छ, खुसी लाग्यो? ए घर को कोलाई देख्न मन लाग्यो त?
सुषमा मिसलाई सरलाई अनि देवी मिसलाई,
अँ हो र।
तेल कता राख्नु भयो?
सुषमा मिसलाई
चामलतिर नराखिदिनु भाइ, अस्ति नै मेरो चामल
ए अँ
अनि देवी मिसलाई अनि हेमले सरलाई।
नष्ट
हो र।
ओ चामल त्यहाँ राख्नु भयो झिक्नु भाइ, किन पोखिन्न?
ए
मेरो 10 पाथी धानको चामल अस्ति नै मैले भातै खाइनँ।
अनि
अह पर्दैन, केही जिरा चामलको राख्नु भाइ।
त्यही त नि, त्यही भएर साथीहरू अनि अब हामी हिँड्दैछु, यी बुहारीलाई पनि लगेर जाँदैछु साथीहरू।
बिग्रेपछि त मैले त के खाने नि? त्यसलाई त हुन्न क्या, पर्दैन, झिक्नु, जिद्दी नगर्नु।
देख्न सक्नुहुनेछ साथीहरू।
हजुरले भनेर हुन्छ र? मैले 10 पाथी धानको चामल त्यत्तिकै फालिदिएँ घर लगेर।
अनि अब चाहिँ अब यहाँबाट हामी अब लाग्यौँ। अब फेरि कुसुमसेरा गएपछि अब गाडी रोकिन्छ, अनि त्यसपछि खाजासाजा खाएर अनि घरतर्फ लाग्नु परेको छ साथीहरू।
अस्ति नै त्यस्तै हतार हतार भएर भन्न बिर्सिन्छु, पुरै जिरा चामलको भित्र नि पस्ने रहेछ क्या।
अब चाहिँ म नानी समातेर जान्छु है त घरतर्फ। साथीहरू, म चाहिँ हिजो बजारबाट आएको थिएँ होइन, अनि बच्चालाई लिन गएको थिएँ नि त बुहारीको। अनि त्यसपछि अनि बल्ल बेलुका साँझमा आएको थियौँ 7:30 बजीतिर। अनि के अरे त्यो एकदम ठुलो पानी परेको थियो, त्यही भएर हो नि मैले भिडियो बनाउन पाएन हिजो है। भिडियो पनि न यता न उताको भएको छ। के गर्नु, जे जस्तो भए पनि हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, माया गरिदिनु होला भनेर भन्न चाहन्छु साथीहरू होइन। अनि हिजो एकदमै राति आएको थियौँ कि, ए म त केटाकेटी जस्तो, म त मान्छे हेर्दाखेरि बुढी भए पनि बानी त केटाकेटीको जस्तो छ कि। हेर्नु न फेरि त्यहाँ भिडियो बनाउन लाग्छु होइन, फेरि यता औषधि देखेपछि त फेरि हेर्नु न यहाँ कसरी मनैले मान्दैन कि फेरि खानातर्फ लागेँ। यहीँ भरे साथीहरू म त कस्तो मान्छे होला है, बरु केटाकेटी पनि बरु जान्छन् होला सरासर, म त किन यस्तो गर्छु कि भएन। म खान्छु कि के अरे एकदम मनपर्छ हजुरहरूलाई कतिको मनपर्छ है। यहीँ भरे यही पनि कस्तो च्वास्सको अमिलो जस्तो लाग्यो है साथीहरू मलाई त। हेर्नु न कस्तो आउँछ कि फेरि अमिलो, तर मलाई खासै अमिलो मन पर्दैन कि साथीहरू, हजुरहरूलाई कतिको मनपर्छ है। म त खान पनि सक्दिनँ, खासै मन पनि पर्दैन कि फेरि। गुलियो खानालाई एक नम्बर हो, अमिलो खानालाई मन पर्दैन साथीहरू है। अनि अघि मैले भन्दै थिएँ नि त, अनि एकदम राति आएको थियौँ, अनि त्यो बुहारीले अपरेसन गरेर बच्चा पाएको नि त, अनि त्यही भएर अनि उसको घाउले गर्दाखेरि हिँड्न भएन, अनि ऊ चाहिँ बिस्तारै आएको थियो कि पछि पछि। अनि म चाहिँ के अरे पानी पऱ्यो, अनि त्यसपछि अनि बच्चालाई गाह्रो हुन्छ, रात पऱ्यो भनेर अनि मैले चाहिँ बच्चालाई घरमा लिएर आएको थिएँ। अनि घरमा लिएर आएको त मम्मी आउन ढिलो भयो नि त, अनि एकदमै रोएको रोइ रोएको रोइ गरेर है यस्तो गरेँ कि अनि लास्टै आत्तिएको थिएँ कि साथीहरू म त। अनि त्यही भएर अनि हिजो पनि अनि के अरे अब बुहारीलाई लिएर आइयो होइन। अब त्यत्तिकै अब सुत्केरी मान्छेलाई घरमा लिएपछि त त्यत्तिकै राख्ने कुरै भएन, खाना पकाउनु पर्यो, खाना दिनु पर्यो, उसको स्याहार सुसार गर्नु पर्यो होइन, बच्चालाई तेल लगाइदिनु पर्यो। अनि त्यही भएर अनि म हिजो बिजी भएँ, त्यही भएर मैले फोन गर्नु पनि पाएन है। अनि अहिले फेरि उसलाई खाना पकाएर खाना दिएर अनि उसले चाहिँ खाना खाएर बसेको छ बुहारीले चाहिँ। अनि म चाहिँ फेरि घाँस चाहियो साथीहरू, के गर्नु, फेरि दिउँसोलाई त के हाल्ने है। अनि त्यही भएर साथीहरू अनि म घाँस काट्न आएको छु। अनि गएर अनि मैले चाहिँ खाना खाएको छैन, गएर खाना खान्छु। अनि मेरो बच्चालाई सानो पुन्ते छोरालाई लिएर आएको छु नि त हिजो, अनि त्यही बाबुलाई मैले तेल लगाइदिन्छु साथीहरू। अनि तेल लगाएर फेरि घाँस सास हालेर भैँसलाई घाँस हालेर फेरि अरू काम गर्नुपर्ने हुन्छ। फेरि एकछिनपछि खाजा खाने टाइम हुन्छ तिनीहरूको। अनि मकै खन्नु त्यसै छ साथीहरू, आधा खनेको आधा खर्क त बाँकी नै छ, कहिले हो है, एकदम ढिलो भइसक्यो, झार यति यति आएको छ। यस्तै छ साथीहरू, के गर्नु है। अब चाहिँ म घर हिँडेको छु। अनि आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।